नमस्कार, यो खबर भित्रको खबर हो। म केशर कार्की। दर्शकवृन्द, कारागार जसलाई हामी सामान्यतया दण्ड र सजाय दिने ठाउँका रूपमा बुझ्छौँ, वास्तवमा यो दण्ड व्यवस्थाको एउटा महत्त्वपूर्ण पाटो पनि हो। समाजमा शान्ति, सुरक्षा र सुव्यवस्था कायम राख्नका लागि कानुनको पालना अनिवार्य हुन्छ। जब कोही व्यक्तिले कानुनको उल्लङ्घन गर्छ तब उसलाई कानुन बमोजिम दण्ड दिइन्छ र त्यसको एउटा पाटो कारागार जीवन पनि हो। मानिसले जस्तोसुकै अपराध गरेको किन नहोस्, तर बाँच्न पाउने अधिकार भने उसको पनि हुन्छ। उनीहरूलाई मौलिक हक अधिकारबाट वञ्चित गराउनु कदापि हुँदैन। नेपालको इतिहासमा राजद्रोह र राजपरिवार सम्बन्धी केही गम्भीर अपराध गरे मृत्युदण्डको व्यवस्था समेत गरिएको थियो। तर मुलुकमा प्रजातन्त्रको आगमन भएसँगै 2047 सालको संविधानले मृत्युदण्डको कानुन बनाउन प्रतिबन्ध लगायो। त्यसपछि हालको संविधान 2072 ले त मृत्युदण्डलाई निषेध नै गरिदिएको छ। नेपालमा 36 सालपछि कसैलाई पनि मृत्युदण्ड दिएको छैन। त्यसो त नेपालको इतिहासमा हिजो र आजको कारागारको अवस्था फरक के हो अनि जेल सजाय कटाउने कारागारको अवस्था कस्तो छ, यिनै विषय उठान गरेका छौँ आजको खबर भित्रको खबरमा। नेपालमा कारागारको इतिहास निकै लामो छ दर्शकहरू। राणाकालदेखि नै कारागारहरू दण्ड दिने र कैदी राख्ने ठाउँका रूपमा प्रयोग हुँदै आएका छन्। हाल नेपालमा विभिन्न क्षमताका कारागारहरू पनि छन्, तर धेरैजसो कारागारहरूमा क्षमताभन्दा पनि बढी कैदीबन्दीहरू राख्ने गरेको भेटिएको छ, जसका कारण कहिले बाल सुधार गृह नै फोडेर कैदीबन्दीले ताण्डव देखाउँछन् त कहिले कारागारभित्रै कैदीबन्दीबीच झडप हुँदा कैदीले अणाकमा ज्यान गुमाउनु परेको छ। थिति भएर पनि बेथितिबाट परिचालित भएका केही सरकारी कर्मचारीकै कारण यहाँ यस्ता ताण्डव हरेक दिन सुन्नु परेको छ। कठै मेरो देश। खासमा यी सबै घटनाको जिम्मा आखिर को कसले लिने अनि यो घटनाको मुख्य जिम्मेवार राज्य कि कैदीबन्दी, यो प्रश्नले अब राज्य संयन्त्रलाई च्वास्स छुनुपर्छ। नेपालमा कारागारको इतिहासलाई फर्केर हेर्ने हो भने राणा शासनमा पुग्नुपर्ने हुन्छ। त्यसो त नेपालमा कारागार अर्थात् जेलको इतिहास खोज्न एकपटक राणाकालीन समयको शासनकाललाई हेरौँ है त। विक्रम सम्वत 1971मा राणा प्रधानमन्त्री चन्द्र शमशेर र राजा त्रिभुवन वीरविक्रम शाहको सत्ता सञ्चालनको समयमा जेलको स्थापना गरिएको पाइन्छ। नेपालको पहिलो कारागार हालको कारागार कार्यालय जगन्नाथ देवल काठमाडौँमा रहेको मानिन्छ। यसलाई पहिले सदर जेलका नामले बोलाउने गरिन्थ्यो। तर अहिले नेपालमा 75वटा कारागार स्थापना गरिएका छन्। पछिल्लो तथ्याङ्क अनुसार उक्त कारागारहरूमा कुल 28,692 कैदीबन्दी रहेका छन्। नेपालका 77 जिल्लामध्ये धनुषा, बारा, भक्तपुर, पूर्वी रुकुम र पूर्वी नवलपरासी गरी 5 जिल्लामा अहिले पनि कारागार छैन। तर बाँके, दाङ र काठमाडौँ जिल्लामा भने दुई दुईवटा कारागार खडा गरिएका छन्। नेपालमा कुल 9वटा बाल सुधार गृह रहेका छन्। ती बाल सुधार गृहमा कुल 1364 कैदीबन्दी बालबालिका भएको तथ्याङ्कले देखाएको छ। कारागारलाई सुधार गृह पनि भनिन्छ, तर के साँच्चै ती सुधार गृहकै रूपमा रहेका छन् कि नाम मात्रका सुधार गृह हुन् त? त्यसको अन्तर्य खोज्न आजको आवश्यकता बनेको छ। नेपाल प्रजातान्त्रिक मुलुक भएर पनि बेला बखतमा कारागारभित्र प्रचुर मात्रामा समस्याहरू देखा परेको सुन्दै आएको कुरा हो, जस्तै क्षमताभन्दा बढी कैदीबन्दी रहनु। नेपालका अधिकांश कारागारहरूको मुख्य समस्या भनेको क्षमताभन्दा धेरै कैदीबन्दी रहनु देखिएको छ। देशभरका 75 जेलको क्षमता कति हो? अहिले रहेको झन्डै 29,000 भन्दा बढी छ कि कम छ? यसरी क्षमताभन्दा धेरै कैदीबन्दी राख्दा बस्न, सुत्न र अन्य आधारभूत सुविधामा समेत समस्या हुने गरेको छ। विशेष गरी सुगम ठाउँमा जेलमा सरुवा हुन खोज्ने उनीहरूको चाहनाले यस समस्यालाई थप गम्भीर बनाएको छ। जीर्ण भवन र भौतिक पूर्वाधारको अभाव हुनु। धेरै कारागार भवनहरू पुराना र जीर्ण अवस्थामा छन्। ती प्राय राणाकालमै बनेका थिए। झन बेला बेलाको भूकम्पले ती भवनहरू थिलथिलो बनाएको छ। पर्याप्त कोठा, शौचालय, खानेपानी र भेन्टिलेसनको अभाव छ। यसले कैदीहरूको स्वास्थ्यमा पनि प्रतिकूल असर पार्ने देखिन्छ। पोषणयुक्त खानाको अभाव हुनु। नेपालमा एक कैदीबन्दीलाई दैनिक 700 ग्राम चामल र 80 रुपियाँ तोकिएको छ। यो खाद्य पदार्थको मात्रा र पोषणको हिसाबले वैज्ञानिक छैन र यसमा सुधारको ठूलो आवश्यकता छ। कैदीहरूलाई पर्याप्त र सन्तुलित भोजन उपलब्ध गराउनु उनीहरूको मानवाधिकारको सम्मान र पुनर्स्थापनाका लागि पनि महत्त्वपूर्ण कुरा हो। दैनिक 80 रुपियाँले तरकारी, गेडागुडी, तेल, नुन जस्ता आवश्यक अन्य खाद्य पदार्थहरू पर्याप्त मात्रामा किन्न सम्भव देखिँदैन। विशेष गरी अहिलेको बजार मूल्यमा यसले उनीहरूको स्वास्थ्यमा थप नकारात्मक प्रभाव पार्छ। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार पनि यो अवस्था अपुग छ। मानव अधिकारको हिसाबले पनि कैदीबन्दीलाई पर्याप्त र पौष्टिक खाना उपलब्ध गराउनु राज्यको परम कर्तव्य पनि हो। यी त भए मुख्य समस्याहरू। यी बाहेक सरसफाइको कमी र स्वास्थ्य समस्या, मनोरञ्जन र पुनर्स्थापना कार्यक्रमको कमी, कर्मचारीको अभाव र प्रशिक्षणको कमी, महिला र बालबालिकाको व्यवस्थापन, भ्रष्ट र अनियमिततामा पनि लुप्त समस्याहरू देखिएका छन्। 2080 सालमै भक्तपुरको बाल सुधार गृह तोडफोड गरेर कैदीबन्दीहरू भागेका थिए। यी समस्याहरूले नेपालको कारागार प्रणालीलाई सुधार गर्न र कैदीहरूको मानवाधिकार सुनिश्चित गर्न थप प्रयास आवश्यक रहेको देखिन्छ। वास्तवमा कोही पनि रहरले जेल पुगेको हुँदैन र त्यहाँ पुगिसकेपछि सबैले आफ्नो गल्ती महसुस गरिसकेका हुन्छन् र उनीहरू त्यो सुधार्न नै चाहन्छन्। त्यसैले वास्तवमै कारागार सुधार गृह हुनु आवश्यक छ।
स्थानीय तहले पनि मेरो चाहिँ के स्थानीय तहलाई के पनि सञ्चार माध्यमबाट मेरो अनुरोध छ भने हरेक गाउँ गाउँमा यो लागु औषध प्रयोगकर्ता र बेचबिखनकर्ताको सङ्ख्या बढेर गाउँमा, घरमा, परिवारमा ठुलो जटिल समस्या आइसकेको देखिन्छ। यो कुरालाई चाहिँ स्थानीय सरकारले पनि, स्थानीय तहले पनि यसलाई जनचेतना कार्यक्रमहरू चलाएर यसलाई न्यूनीकरण गर्नलाई चाहिँ के गर्न सकिन्छ, किन यस्तो भयो भनेर चाहिँ त्यो कार्यक्रम चलाएर यसलाई न्यूनीकरण गर्नपट्टि लाग्नुपर्छ भनेर चाहिँ उहाँहरूलाई मेरो पनि अनुरोध छ।
यसका लागि सम्बन्धित निकाय र सरकारको विशेष पहल कदमी जरुरी छ भने मानवाधिकारवादी संस्था र सञ्चार माध्यमको समेत प्रभावकारी भूमिका रहनु आजको आवश्यकता हो। हो दर्शकवृन्द, कारागारको मुख्य उद्देश्य अपराधीलाई समाजबाट अलग राखेर थप अपराध गर्नबाट रोक्नु मात्र होइन, बरु उनीहरूलाई सुधारको अवसर प्रदान गर्नु पनि राज्यको जिम्मेवारी हो। आधुनिक कारागार प्रणालीले कैदीहरूलाई सुधार्ने र समाजमा पुनर्स्थापना गराउने पक्षमा जोड दिन्छ। यसका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिन्छन्, जसमा शिक्षा, व्यावसायिक तालिम, मनोवैज्ञानिक परामर्श र सिप विकासका कार्यक्रमहरू पर्ने गरेका छन्। यसैमा राज्यले वर्षेनी ठूलो धनराशि पनि खन्याउने गरेको छ। प्रसङ्ग अझै बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, देशभर 75वटा कारागार रहेका छन्। 75वटाको 75वटै राम्रा र नराम्रा पक्षहरू होलान्। हाम्रो भनाइ यति मात्र हो कि संविधानले सुरक्षित गरेको हक अधिकार जो कसैले पनि समान हुनुपर्छ र कसैको पनि जन्मसिद्ध नागरिक अधिकार हनन गर्न हुन्न, चाहे त्यो जेल बाहिर नै भएका मानिसहरूको किन नहोस्। अबको क्रममा आउनुहोस्, हेरौँ नखु कारागारको अवस्था के छ, त्यहाँ पुगेर तयार पारिएको स्थलगत रिपोर्ट।
दर्शकवृन्द, यो हो नखु कारागार। सङ्घीय राजधानी काठमाडौँ उपत्यकाको ललितपुरमा रहेको यो नखु कारागार देशभरिकै धेरै कैदीबन्दी रहेको र व्यस्त कारागार मध्येको एक हो। हामीले समय समयमा कारागारका विभिन्न समस्याहरू सुन्दै आएका छौँ। वास्तवमा के छ त कारागारको अवस्था? त्यही बुझ्नका लागि आज हामी कारागारमा आएका छौँ र आउनुहोस् हेरौँ के छ त यस नक्खु कारागारको अवस्था।
हो, हामी कारागारको हालखबर बुझ्ने क्रममा नक्खु कारागार पुगेका थियौँ। यो कारागार भर्खरै मात्र छुटेका काङ्ग्रेस नेता अफ्ताब आलम बसेको कारागार पनि हो। नक्खु खोलाको किनारैमा अवस्थित यस कारागारमा हाल 1362 देशी विदेशी कैदीबन्दीहरू रहेका छन्।
यो 88 जना विदेशी छन्, भारतीय लगायतका विदेशी 88 जना र बाँकी 1274 जना चाहिँ नेपाली छन्। क्षमताभन्दा बढी नै छन्। यहाँ 1000 जतिको यसको क्षमता हो, अहिले 1300 प्लस छन्।
यस कारागारमा पनि क्षमताभन्दा बढी नै कैदीबन्दी रहेका छन्, तर त्यसले खासै असर नपारेको कारागार प्रमुख कोइरालाले बताए।
यहाँका चुनौतीहरूमा धेरैजसो चाहिँ मानसिक रोगीहरू विभिन्न देशभरिका कारागारबाट यो मानसिक अस्पताल, मनोसामाजिक अस्पताल पनि नखुमै भएको कारणले गर्दाखेरि उहाँबाट उपचारको क्रममा यहाँ आउने, यहाँ आउँदाखेरि यो मनोसामाजिक अस्पताल चाहिँ पूर्ण रूपमा इनपेसेन्ट उपचार हुने सुरुवात भइसकेको छैन। त्यसले उहाँबाट सम्हाल्न नसकेर विक्षिप्त भएर आएका कैदीबन्दीहरूलाई हामीले उपचार गर्नको लागि फेरि पाटन मानसिक अस्पताल पठाउनुपर्छ। पाटन मानसिक अस्पतालमा पनि विभिन्न ठाउँबाट उपचारको गर्न चाहिँ बेडहरू खाली भइराख्नुपर्ने, बेड खाली नहुँदाखेरि फेरि ती बिरामीहरूलाई चाहिँ वेटिङमा राखिराख्नुपर्ने, त्यो एउटा समस्या छ।
कुराकानीका क्रममा उनले मनोसामाजिक बन्दी अस्पतालको बारेमा हामीलाई जानकारी दिए। त्यसपछि हामी अस्पतालको निरीक्षणमा निस्कियौँ।
मेरो पृष्ठभूमिमा देखिरहनु भएको यो चार तले बडेमानको बिल्डिङ मनोसामाजिक बन्दी अस्पताल हो। यसको पर्याय भनेको देशभरि रहेका मानसिक रोगी कैदीबन्दीहरूको यहाँ उपचार गरिने हो। तर यो भवन बनेको 8-10 वर्ष भइसक्यो र पनि यो भवन चाहिँ सञ्चालनमा आउन सकेको छैन। त्यस कारणले गर्दा मानसिक रोगी कैदीबन्दीहरूलाई अन्य अस्पतालमा लगेर उपचार गराउनु पर्ने समस्या रहिआएको छ।
कुनै चलचित्रको भूतघर जस्तो आभास हुने यस बडैमानको बिल्डिङभित्र दिउँसै डर लाग्ने अवस्था छ। सुनसान यस अस्पतालका संरचनाहरू सुविधा सम्पन्न छन्, तर जता हेरे पनि सबै रित्तो र उराठ लाग्दो छ। अस्पताल भन्ने बित्तिकै तपाईँ हामीलाई भद्रगोल व्यवस्थापन, बिरामीको लामो लाइन, लथालिङ्ग परिवेशको याद आउँछ, तर यहाँ भने ठिक उल्टो पायौँ।
यो अस्पताल बनेको चाहिँ 72 सालमा भनेपछि ल यो 10 वर्ष जति भइसक्यो।
सेता लस्करै राखिएका बेडहरू बिरामीको पर्खाइमा बसेको वर्षौँ भइसक्यो, तर बिरामी उपचार नपाएर बाहिर जानुपर्ने अवस्था छ। आखिर यो अवस्था किन आयो त?
अहिले चाहिँ देशभरिका मानसिक रोगीहरू आएर चाप बढ्दै गयो, उता पनि बेड पाउन गाह्रो भइसक्यो। अनि हामीलाई साधन स्रोत पनि बाहिर उपचार गर्न लाँदाखेरि सुरक्षा लगायतका कुराहरू चाहिँ समस्या हुन्छ। बरु यही भित्र गर्दाखेरि सबै थोक बचत पनि हुने, सुरक्षा पनि हुने भएको कारणले यसलाई सुरु गर्नुपर्छ भनेर चाहिँ अहिले चाहिँ यो।
यस अस्पतालमा देशभरिका मानसिक रोगी कैदीबन्दीहरूको उपचार गराउनु पर्ने हो। नपत्याए यो अस्पतालको वेबसाइट हेर्नुहोस् त। यहाँ लेखिएको छ, कैदीबन्दीहरूको औषधि उपचार छिटो, छरितो र सर्वसुलभ ढङ्गबाट गरी कैदीबन्दीहरू कारागार परिसर बाहिर लाने र ल्याउने कार्यको न्यूनीकरण गर्नु भनिएको छ। तर पर्याप्त जनशक्ति सरकारले व्यवस्थापन नगर्दा विभिन्न अप्ठ्यारा र चुनौतीहरू बेहोर्नु परिरहेको छ।
अब एउटा त जनशक्ति, यहाँको जनशक्ति व्यवस्थापन भइसकेको थिएन। जनशक्ति नभइकन र साधन स्रोत नभइकन सञ्चालनमा ल्याउनलाई चाहिँ समस्या भयो। यसपालिदेखि चाहिँ म आएपछि यसलाई चाहिँ सञ्चालनमा ल्याउनलाई चाहिँ लागि परिसकेपछि स्वास्थ्य मन्त्रालयबाट पनि त्यो सम्बन्धी डाक्टरहरू चाहिँ यहाँ गरेर पठाइसकिएको छ र यसलाई चाहिने जनशक्ति र बजेटको पनि थप बजेट माग गर्न र जनशक्ति माग गर्न चाहिँ कारागार व्यवस्थापन विभागसँगलाई चाहिँ हामीले पेस गरिसकेका छौँ। अब त्यो सबै स्रोत साधनको लागि, बजेटको लागि व्यवस्थापन भइसकेपछि अनि इनपेसेन्ट चलाउँदाखेरि चाहिँ हाम्रो यो समस्या समाधान हुन्छ।
यो फोटो हेर्नुहोस् त। कारागार व्यवस्थापन विभागको संरचनामा पनि मनोसामाजिक बन्दी अस्पताल रहने उल्लेख गरिएको छ। यस्तै यो मनोसामाजिक अपाङ्ग बन्दी अस्पताल सञ्चालन कार्यविधि 2077 को प्रस्तावना पनि पढ्नुहोस् त। यति महत्त्वपूर्ण उद्देश्यले बनाएको अस्पताल यसरी प्रयोगविहीन छ। उता मानसिक रोगी कैदीबन्दी भने उपचार गराउन बाहिर पठाउनु पर्ने बाध्यता छ। यहाँ देशभरबाट मानसिक रोगी कैदीबन्दी रेफर भएर आउँछन्, तर पर्याप्त जनशक्ति नहुँदा यहाँबाट पनि अन्तै रेफर गर्न पर्ने बाध्यता छ। हामी पुग्दा अस्पताल सबै खाली थियो, चरो मुसो केही पनि भेटिएन। तर अस्पतालको वेबसाइटमा भने महिनै पछि अहिले पनि प्रगति विवरण प्रकाशन गरिएको रहेछ। यो हो जेठ महिनाको प्रगति विवरण अनि यो हो वैशाख महिनाको प्रगति विवरण। यहाँ यति जनाको उपचार गर्यौं भनेर उल्लेख गरिएको भेटिन्छ।
आगामी वर्षदेखि यो चलाउनेको लागि चाहिँ सबै बजेट व्यवस्थापनदेखि जनशक्तिको व्यवस्थापनको लागि लेखेर पठाइएको छ। अब आगामी वर्षदेखि चल्न सक्ने सम्भावना छ।
2081 साल 7 को महिना 7 गते प्रकाशित यो सूचनामा 13,87,000 भन्दा बढी रकमको औषधि खरिद बिक्री सम्बन्धी बोलपत्र स्वीकृत भएको देखिन्छ। उक्त मितिमै डाक्टर कञ्चन दाहाल कन्सल्टेन्ट साइक्राटिकको रूपमा छनौट भएको पनि सूचना प्रकाशित छ। के त्यो समयमा अस्पताल सञ्चालनमा थियो? अस्पतालको वेबसाइटमा अहिले पनि मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर नवीन लेखक र सूचना अधिकारीमा जनक कोइरालाको नाम भेटिन्छ, तर हामी त्यहाँ पुग्दा कोही भेटिएन। कैदीबन्दीहरूलाई हस्पिटलमा लाँदाखेरिमा सुरक्षाका साथीहरू लान ल्याउन विभिन्न समस्याहरू भइरहेको छ। बरु जुन उद्देश्यले यो हस्पिटल बनाइएको थियो, यही हस्पिटल किन सञ्चालनमा आएन यत्रो वर्ष भइसक्दा पनि? नेपाल सरकार, स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयलाई हामी सोध्न चाहन्छौँ, यत्रो लगानी गरेर बनाएको यो हस्पिटल कहिलेदेखि सञ्चालनमा आउँछ?
नखु कारागारमा एउटा मनोसामाजिक अपाङ्ग बन्दी नामक दिएको अस्पताल पनि छ दर्शकवृन्द, तर त्यो अस्पताल सञ्चालनमा आउन सकेको छैन। सञ्चालनमा नआए पनि त्यहाँ बदमासी भइरहेको छ। केही सीमित कर्मचारीले जागिर र भत्ता पचाउने काम गर्दै आएका छन्। जो जसले अस्पतालका नाउँमा हाजिर गर्छन् अनि घर जान्छन् र कैदी बिरामीको उपचार चाहिँ अन्यत्रै अस्पतालमा गर्न बाध्य गराएका छन्। यो कस्तो राज्य संयन्त्र हो सरकार, जसको ठूलो धनराशि यो राज्य र जनताले बेहोर्नु परिरहेको छ। यता राज्यको कमजोर वर्गको अधिकारप्रतिको संवेदनशीलतामाथि गम्भीर प्रश्न चिन्ह पनि खडा गरेको छ। सरकारी ढुकुटीबाट करोडौं रकम खर्च गरेर भौतिक संरचना निर्माण गर्ने, तर त्यसलाई उद्देश्य अनुरूप सञ्चालनमा नल्याउनु भनेको सार्वजनिक कोषको चरम दुरुपयोग हो कि होइन? यो जनताको करबाट उठेको पैसाको अपमान पनि हो र यसले विकास निर्माणमा देखिएको लापरवाहीलाई उजागर गरेको छ। यो एउटा उदाहरण मात्रै हो जसले हाम्रो सार्वजनिक प्रशासनमा रहेका गम्भीर समस्याहरूलाई उजागर गर्छ। यस्ता समस्याहरूको समाधानका लागि नीतिगत सुधार, इमान्दार कार्यान्वयन र कडा अनुगमन गर्नु अपरिहार्य छ। हामी सम्बन्धित निकायहरूलाई तत्काल यो विषयमा गम्भीर छानबिन गरी सञ्चालनमा ल्याउन आग्रह गर्दछौँ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला।
दर्शकवृन्द, कारागार सञ्चालनका लागि सरकारले वर्षनी करोडौं खर्च विनियोजन गरेको छ, तर त्यो केही सीमित पात्रका लागि खर्च भइरहेको छ। सरकारले भने जस्तो कैदीबन्दीले कारागारमा सुख भोग गर्न पाएका छैनन्। अपराध गर्नेलाई दण्ड सजायको व्यवस्था मिलाउनु राज्यको नीति हो र त्यसलाई निगरानी गर्नु राज्यबाट परिचालित नुन र तेल खाने कर्मचारीको परम कर्तव्य पनि हो। तर तिनै नुन र तेल पचाउने बहानामा राज्य र नागरिकप्रतिको धर्मलाई भुलेर कारागारको रेखदेखमा खटिएका कर्मचारी कैदीबन्दीमाथि निर्मम भएर प्रस्तुत हुनुहुन्न। तर यहाँ हामीले केही सूचना प्राप्त गरेका छौँ कि वास्तवमै त्यो जेल जीवन बिताउनेलाई कारागार कारागार जस्तो छैन, त्यो केवल एउटा कारागार नभएर काल कोठरी जस्तै बनेको छ। जेलको कथा बुझ्दै जाँदा प्यारोल सुविधाको बारेमा पनि विस्तृत रूपमा बुझ्ने इच्छा जाग्यो हामीलाई र हामीले दिल्ली बजार कारागार पुगेर कारागार प्रमुख बाबुराम अर्याललाई सोध्यौँ, के हो त प्यारोल सुविधा भनेको?
यो प्यारोल भनेको चाहिँ निश्चित समयसम्म कैदीले आफ्नो कैद सजाय भोगिसकेपछि कैद सजाय भोगिरहँदाखेरि उसको चरित्र, त्यहाँभित्रको कैद सजाय भोगिरहँदाखेरि चरित्र राम्रो भएका र त्यो टाइममा चाहिँ राम्रो काम गरेका, भित्र कारागार प्रशासनलाई सबैलाई सहयोग गरेका त्यस्तो राम्रा कैदीहरू जसको चाहिँ भित्र आचरण राम्रो थियो, ती कैदीहरूलाई चाहिँ सर्टेन अवधि पुरा भइसकेपछि उनीहरूलाई चाहिँ कारागार प्रशासकको या तपाईँको प्यारोल अधिकृतको समन्वयमा सहजीकरणमा चाहिँ बाहिर आफ्नै घरमा बसेर कैदको अवधि बिताउनको लागि उहाँहरूलाई छोड्ने एउटा प्रक्रिया हो। प्यारोल निर्देशिका 2081 छ। यो प्यारोल निर्देशिका 2081 बमोजिम हामीले चाहिँ प्यारोल सम्बन्धी कैदीबन्दीहरूलाई चाहिँ कैदीहरूलाई चाहिँ छोड्ने अनि आफ्नो नियन्त्रणमा रेखदेखको आधारमा चाहिँ छोड्ने व्यवस्था चाहिँ यो निर्देशिकाले चाहिँ गरेको छ। यही बमोजिम चाहिँ सिफारिस भए बमोजिम छोड्ने गरिएको छ।
आनीबानी राम्रो भएका र 67% सजाय भोगिसकेका कैदीलाई रेखदेखमा घर परिवारसँग रहन दिने सुविधा नै प्यारोल रहेछ। उनीहरूका लागि विभिन्न शर्त तथा नियमहरू बनाइएका हुन्छन् र त्यो उनीहरूले अक्षरश पालना गर्नुपर्ने हुन्छ।
प्यारोलमा बस्ने खास गरेर कसुरदार जुन हुन्छ, कसुरदार भन्छौँ हामीले, कसुरदारले चाहिँ विभिन्न महत्त्वपूर्ण शर्तहरू पालना गर्नुपर्छ। खास गरेर प्यारोल अधिकृत र अदालतले चाहेको कुनै पनि समयमा, चाहेको समयमा, खोजेको समयमा उहाँहरू चाहिँ अदालतमा या कारागारमा प्यारोल अधिकृत समक्ष उपस्थित हुनुपर्छ। आफू बसोबास गरेको ठेगाना र सम्पर्क नम्बर जति बेला पनि प्यारोल अधिकृतलाई दिइराख्नुपर्छ र उहाँहरू त्यहाँ मात्रै बस्न पाउनुहुन्छ। अन्त ठेगाना परिवर्तन भयो भने उहाँहरूले त्यो जानकारी चाहिँ प्यारोल अधिकृतलाई गराउनुपर्छ।
आफू बसेको जिल्लाभन्दा बाहिर जानु परेमा वा देश बाहिर कुनै काम परेर जानु परेमा अदालत र प्यारोल अधिकृतको अनुमति लिनुपर्ने अर्यालले जानकारी दिए।
विदेश भ्रमण गर्ने अनि त्यसपछि आफ्नो परिवारको सदस्यको स्वास्थ्य उपचार गर्न पर्यो भने यसको लागि पनि अदालत समक्ष अनुमति लिनुपर्छ।
कतिको लागि नौलो लागेको यो सुविधा 2080 असोजदेखि सुरु भएको हो। यो सुविधा सबैले पाउने भने होइन दर्शकवृन्द। प्यारोलमा छुट्नका लागि प्यारोल बोर्डले निश्चित नीति नियमहरू बनाएका छन्, ती सबै पार गरेकाहरूले मात्रै पाउने रहेछन्।
मेन भनेको पटकै चाहिँ हुनु हुँदैन प्यारोलमा छुट्ने। एकपटक मात्रै कुनै कसुरदार छ भने मात्रै उसले प्यारोलमा सुविधा पाउने हो, तर पटकैहरूले चाहिँ सुविधा पाउँदैन।
यसरी कुनै अपराधमा अदालतले तोकेको सजाय पुरा नहुँदै छोड्ने कुरा अनौठो लाग्न सक्छ। आखिर किन कसुरदारलाई आफ्नै घरमा बस्न दिनु परेको हो त?
व्यक्ति आफू सुध्रिने मौका, व्यक्ति आफू सुधार गर्ने, आफ्नो यो सुधार गृहभित्र बस्दाखेरि जति समय उसले क्रस गर्यो, क्रस गरिसकेपछि आफूले रियलाइज गर्छ मैले यो गर्न हुन्थेन भन्ने रियलाइजेसनको पाटोपछि ऊ मान्छेहरू आफूलाई सुधार गर्नको लागि पनि यो आवश्यक छ।
यसरी प्यारोलमा छोड्दा एक त उनीहरू समाजमा अन्तर्घुलन हुँदै जाने र आफै विभिन्न रोजगारीमा लाग्न पाउने र सरकारलाई पनि केही बोझ कम हुने गरेको छ।
राज्यलाई एउटा बोझ भार पनि कम हुन्छ। कुनै कैदीबन्दीको सङ्ख्या बढ्दै जाँदाखेरि प्यारोलले गर्दाखेरि यसको कोही कैदीबन्दीको चाप कम हुने अनि एउटा उसलाई पनि प्यारोलमा छोड्दाखेरि सुध्रिने मौका पाउने, किन मैले चाहिँ यो प्यारोलका शर्तहरू पालन गर्न सकिनँ, पालन गरिनँ भने फेरि मैले कारागारभित्रै जानुपर्छ भन्ने किसिमका उनीहरूलाई भइरहने हुनाले ती प्यारोलको शर्त पालन गरेर तारिकमा आएर बस्दाखेरि अनुशासित पनि हुने, परिवारलाई पनि परिवारमा पनि मेल हुने र राज्यको लगानी पनि कैदीबन्दीको लागि कम हुने हुनाले यो अति उपयुक्त छ।
प्यारोलमा छोड्नुको कारणहरू थाहा पाएपछि हामी प्यारोलमा छुटेकाहरूसँग उनीहरूको अनुभव सुन्नतर्फ लाग्यौँ।
प्यारोल सुविधा चाहिँ अब राम्रो छ। यो सुविधा चाहिँ जस्तै 67-68% बसेर निस्किने सुविधा हो। जस्तै यो सुविधा चाहिँ राम्रो छ भनौँ न। अब जस्तै घर परिवारसँग रमाएर बस्न पायो होइन, अब जे भए पनि आफूले नियम पालना गरेर बसेपछि राम्रै हुन्छ।
जेलभित्र जति नै सेवा सुविधा भए पनि बाहिर र भित्रमा आकाश र जमिनको फरक पर्ने भएकाले प्यारोल सुविधा प्रयोगकर्ता घर परिवारसँग सँगै बस्न पाउँदा खुसी रहेको भेट्टाइयो।
अब यस्तो हुन्छ, अब भित्र बस्दाखेरि तपाईँको जति जे भए पनि अब तनाव त भइहाल्छ नै होइन। अब जस्तै बाहिर आइसकेपछि सबै कुरो खुलस्त हुन्छ भनौँ न, सबै राम्रो हुन्छ। बाहिरको र भित्रको दुनियाँ त तपाईँको आकाश पातालकै फरक हुन्छ नि।
प्यारोलले कैदीलाई जेलबाट बाहिर निस्केर सामान्य जीवनमा फर्किने अवसर प्रदान गर्छ, कारागारको चाप पनि घटाउँछ र यसले खर्चमा कमी आउँछ। प्यारोलमा रहेको कैदीले आय आर्जनका कार्यहरू पनि गर्न पाउँछन्, तर पुनः प्यारोलमा छुटेका व्यक्तिले पुनः अपराध गर्न सक्ने जोखिम भने उत्तिकै रहन्छ। गम्भीर प्रकृतिका अपराधका दोषीहरूलाई प्यारोलमा छोड्दा समाजमा आक्रोश र विरोध हुन सक्छन्। प्यारोलमा रहेका व्यक्तिहरूको प्रभावकारी निगरानी र अनुगमन गर्न चुनौती पनि उत्तिकै छ। त्यसैले प्यारोल सुविधा आफैमा नराम्रो भने होइन, यो कैदीलाई सुधार्ने र समाजमा पुनर्स्थापना गर्ने एउटा महत्त्वपूर्ण औजारको रूपमा हेरिएको छ। यसको सफलता यसलाई कसरी पारदर्शी, निष्पक्ष र प्रभावकारी रूपमा कार्यान्वयन गरिन्छ भन्नेमा भर पर्ने रहेछ। उचित मापदण्ड, बलियो अनुगमन प्रणाली र समाजको सहयोग यसका लागि आवश्यक तत्त्वहरू हुन्। दर्शकवृन्द, कारागार पछिल्लो समय सीमित पात्रका लागि गोरख धन्दा चलाउने एउटा थलो बन्दै गएको छ। जेलरदेखि पुलिस नेतृत्वको माथिल्लो तहका व्यक्तिबाटै कारागारमा आफ्ना मान्छे पठाउनेदेखि त्यहाँ अनेकौं घृणित कार्य हुने गरेको छ। हामीले यतिसम्म फेला पारेका छौँ कि खासमा कारागार जुनसुकै अपराधमा मुछेका पात्र किन नहोस्, ती सबैलाई सुधार गर्ने उद्देश्यका साथ कारागार निर्माण गरिएको हो। तर त्यही पवित्र स्थल मानिएको कारागार नै राज्यका सुरक्षा संयन्त्रबाटै नाइकेदेखि भाइ नाइकेसम्म बनाउने र ठुल्ठुला धन्दा चलाउने जेलरबाटै खुल्लामा खुला सेटिङमा रेटिङको अस्त्र चलिरहेको छ। कारागारभित्र यतिसम्मको बदमासी हुन्छ कि त्यसको कुनै लेखाजोखा छैन। कारागारभित्र चलिरहेको गुन्डाराजको थप कुण्डली लिएर अर्को दिन आउने नै छु। अहिलेलाई बिदा दिनुहोस् खबरभित्रको खबरबाट। खबरभित्रको खबर हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।